स्वागत छ। आज हामी शिक्षक प्रकाश पाण्डेको एउटा लेख जेन जी, सकारात्मक ऊर्जा र परिवर्तनको चाहना हो, यही शीर्षकको लेखमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो लेखले चाहिँ नेपालको एउटा खास उमेर समूह जसलाई जेन जी भनिन्छ, मतलब सामान्यतया 1990को दशकको अन्त्यतिर वा 2010को दशकको सुरुसम्म जन्मेका युवाहरू, उनीहरूको भावना, ऊर्जा अनि के चाहन्छन् त उनीहरू, होइन? हो, त्यही कुरा खोतल्ने प्रयास गरेको छ। आज हाम्रो उद्देश्य पनि यही हो। यो समूह को हो, उनीहरूलाई केले यस्तो उद्वेलित बनाइरहेको छ अनि उनीहरू के चाहन्छन्, यो सबै स्रोतमा टेकेरै बुझ्ने कोसिस गरौँ है त। लेखकले सुरुमै एउटा प्रश्न सोध्नुभएको छ, जेन जी अरू छुट्टै केही हो र के? मलाई लाग्छ यहीँबाट कुरा सुरु गर्दा ठिक होला। के भन्न खोज्नुभएको होला उहाँले?
यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसले सुरुमै एउटा मतलब सम्भावित भ्रम हटाउन खोजेको जस्तो देखिन्छ। स्रोतले के भन्छ भने जेनजीले कुनै सङ्गठित राजनैतिक दल वा त्यस्तो शक्ति समूहको रूपमा बुझ्नु भएन।
ए, त्यस्तो होइन?
हो, बरु यो त नेपालमै बसेर यहीँ केही राम्रो गरौँ, केही सकारात्मक देखिने खालको काम गरौँ भन्ने सोच भएका एउटा खास उमेरका उत्साही जोशिला युवाहरूको समूह हो। उनीहरू बाहिरबाट आएका वा अरू कसैले ल्याइदिएको विचार बोकेका होइनन्। देशभित्रै जरा गाडेको परिवर्तनको चाहना छ उनीहरूमा।
हो, स्रोतमा पनि उनीहरूलाई बारम्बार सकारात्मक ऊर्जा भनेर चिनाइएको छ। उनीहरूको पहिचान नै सकारात्मक छ भन्ने जस्तो। तर यो खालि एउटा अमूर्त उत्साह मात्रै होइन जस्तो लाग्यो है। किनभने स्रोतले उनीहरूसँग जिज्ञासा र उत्साह त छँदैछ, तर परिवर्तनका लागि एउटा निश्चित एजेन्डा पनि छ भनेको छ। यो निश्चित एजेन्डाले चाहिँ के कुरालाई सङ्केत गर्छ होला त?
हो, यो महत्त्वपूर्ण कुरा हो। सकारात्मक ऊर्जाले उनीहरूको नियत देखाउँछ, होइन? तर निश्चित एजेन्डाले चाहिँ उनीहरूको दिशा, उनीहरूको गन्तव्य देखाउँछ। यो केवल एउटा आवेग वा प्रतिक्रिया मात्रै होइन, यो त एउटा सोचेरै अघि बढेको बाटो जस्तो देखिन्छ। तर प्रश्न उठ्छ, यो ऊर्जा, यो एजेन्डा आयो कहाँबाट? यसको जड के हो त? स्रोतले जब यसको कारण खोतल्छ नि, तब अलि गम्भीर, अलि चिन्ताजनक चित्र देखा पर्छ।
ए हो र? कस्तो गम्भीर चित्र? के कुराले रहेछ त यो पुस्तालाई यति धेरै ऊर्जाशील पनि बनाउने अनि सँगसँगै एउटा एजेन्डा लिएर अघि बढ्न प्रेरित गर्ने?
स्रोतका अनुसार यो पुस्ताको ऊर्जा र त्यो तीव्र परिवर्तनको चाहना पछाडि एउटा गहिरो असन्तुष्टि छ, निराशा छ। उनीहरूले आफ्नो वरिपरि, खास गरी नेताहरूमा, कर्मचारी तन्त्रमा अनि राज्यका अनुनिकायहरूमा के देखे त भन्दा दण्डहीनता, खुलेआम काममा ढिलासुस्ती, निर्णय प्रक्रियामा पारदर्शिताको कमी अनि सबैभन्दा डरलाग्दो कुरा संस्थागत र नीतिगत तहसम्मै फैलिएको भ्रष्टाचार।
ओहो।
हो, यी सबै यथार्थ उनीहरूले दिनदिनै भोगिरहेका छन्। स्रोतले यसलाई कुशासन र अन्यायको उपज भनेको छ। अनि यही कारणले यो पुस्ता फ्रस्ट्रेटेड छ, मतलब एकदमै निराश छ भनेर स्रोतले बताउँछ।
लेखकले त स्थितिलाई ऐना जस्तो छर्लङ्ग छ पनि भन्नुभएको छ। मतलब कति नाङ्गो र स्पष्ट रहेछ अवस्था भन्ने कुरा। सायद यही स्पष्टताले नै उनीहरूलाई चुप लागेर बस्न दिएन होला, होइन त? जब समस्या यति छर्लङ्ग देखिन्छ कि मान्छे भाग्छ कि सुधार्न लाग्छ। यो पुस्ताले चाहिँ दोस्रो बाटो रोजेको देखियो। स्रोतको आशय त्यही हो।
एकदम, तपाईँले ठिक भन्नुभयो। त्यो छर्लङ्ग अवस्थाले उनीहरूमा एक किसिमको, भनौँ न, नैतिक दबाव सृजना गरेको देखिन्छ। उनीहरूको प्रतिक्रिया निराशामा डुब्ने मात्र होइन, बरु त्यही निराशालाई नै परिवर्तनको इन्धन बनाउने खालको छ। स्रोतले अगाडि के भन्छ भने उनीहरूको लक्ष्य भनेको आफू जस्तै सकारात्मक ऊर्जा बोकेका अरू व्यक्तिहरू, अरू समूहहरूलाई एकजुट गराउनु हो।
ए, एकत्रित गर्ने।
हो, एकत्रित गर्ने। अनि त्यो एकीकृत शक्तिबाट चाहिँ जरा गाडेर बसेको भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने। यो केवल विरोध वा आलोचना मात्रै होइन के, यो त प्रणालीगत समस्यालाई नै समाधान गर्ने एउटा महत्वाकांक्षी तर स्पष्ट उद्देश्य सहितको सङ्गठित प्रयास हो।
अनि त्यो उद्देश्यको भित्री आशय पनि त गहिरो रहेछ नि। स्रोतले भनेको छ, अहिलेको पुस्तालाई बाँच्न र भावी पुस्तालाई बचाउन सकियोस्। यसले त उनीहरूको सोच आफ्नो लागि मात्रै होइन, आउने सन्ततिको भविष्यबारे पनि चिन्तित र जिम्मेवार छ भन्ने देखायो नि।
हो नि, यो केवल तत्कालको समाधान खोज्ने भन्दा पनि अलि दीर्घकालीन, अलि दिगो भविष्य बनाउने सोच हो।
निसन्देह यो पुस्तान्तरणको जिम्मेवारी बोध उनीहरूको एजेन्डाको केन्द्रमै देखिन्छ क्या।
उनीहरूले सायद के बुझे भने यदि अहिले नै यी गम्भीर समस्याहरू, खास गरी संस्थागत भ्रष्टाचार र यो मौलाएको कुशासनलाई जरैदेखि उखालिएन भने भविष्य झनै अँध्यारो हुन्छ। त्यसैले उनीहरूको प्रयास केवल बाहिरी देखावटी सुधारमा मात्रै सीमित छैन, बरु राज्य र समाज चलाउने जुन आधारभूत संरचना छ नि, त्यसमै सकारात्मक परिवर्तन ल्याउने लक्ष्य देखिन्छ। एक किसिमले यो भविष्यको लागि लगानी जस्तै हो।
यो कुराकानीमा अर्को एउटा चाखलाग्दो कुरा पनि छ है। लेखकले जेनजीलाई समाजबाट छुट्टै राखेर हेर्नु भएको छैन। उहाँले फेरि त्यही प्रश्न दोहोऱ्याउनुहुन्छ, अलि फरक तरिकाले। के जेन जी अरू छुट्टै कोही हो र? तपाईँ हाम्रै छोराछोरी, नाति नातिनी, भाइबहिनी होइन र? यसले त उनीहरूलाई अर्कै वा बाहिरिया ठान्ने सोचलाई ठाडै चुनौती दियो नि। उनीहरू यही समाजका, यही परिवारका सदस्य हुन् भन्ने कुरामा जोड दिएको छ। यो आफ्नोपनको भावनाले विषयलाई हेर्ने दृष्टिकोणमै फरक पार्छ जस्तो लाग्छ मलाई त।
एकदमै। तपाईँले उठाएको यो निकटताको बोध साह्रै महत्त्वपूर्ण छ। स्रोतले यो प्रश्न उठाएर सायद हामी सबैलाई झकझकाउन खोजेको हो। जब हामी उनीहरूलाई अरू वा ती युवाहरू भनेर पर सार्दैनौँ, बरु आफ्नै छोराछोरी, भाइ बहिनी भनेर सोच्छौँ, तब उनीहरूले उठाएका मुद्दाहरू, उनीहरूले पोखेका चिन्ताहरू पनि हाम्रै सरोकार बन्छन् नि, होइन र?
हो त नि।
उनीहरूको निराशा, उनीहरूको आकांक्षा, उनीहरूको लडाईँ, यो सबै उनीहरूको मात्रै कहाँ हो र? यो त पुरै समाज, पुरै देशकै साझा भविष्यसँग जोडिएको विषय हो भन्ने सन्देश लुकेको छ यसमा। यसले उनीहरूको एजेन्डाप्रति अपनत्व बढाउँछ।
हो, यही अपनत्वको भावनालाई अझ बल दिने गरी लेखकले अन्त्यमा एउटा कामना पनि गर्नुभएको छ। कामना गर्छु जेनजीका सबै एजेन्डा संस्थागत हुन्, पूरा हुन्। यो कामनाले के सङ्केत गर्छ होला? के यो केवल एउटा भावनात्मक कुरा मात्र हो वा यसको कुनै गहिरो अर्थ छ?
खै, मलाई यो केवल भावनात्मक कुरा मात्रै हो जस्तो लाग्दैन। संस्थागत हुन् भन्ने कामना निकै अर्थपूर्ण छ। यसले के देखाउँछ भने जेनजीले उठाएका मुद्दाहरू, उनीहरूका ती राम्रा एजेन्डाहरू केवल क्षणिक आवेग वा सडकको नारा मात्रै नहुन्, बरु तिनलाई राज्यको नीतिमा, नियममा, कानूनमा अनि व्यवहारमा स्थायी रूपमै समाहित गरियोस् भन्ने गहिरो अपेक्षा छ।
ए, स्थायी रूपमा?
हो, संस्थागत हुनु भनेको परिवर्तनलाई दिगो बनाउनु हो नि त। व्यक्ति वा समूह फेरिँदा पनि त्यो राम्रो परिवर्तन चाहिँ कायम रहोस् भन्ने हो। यसले भ्रष्टाचार विरुद्धको लडाईँ होस् वा सुशासनको कुरा, यी सबै प्रणालीको अङ्ग बन्नुपर्छ भन्ने माग गर्छ।
तर संस्थागत हुन् भन्ने कुराले त निकै ठूलो चुनौतीतिर पनि सङ्केत गर्छ होला नि। जुन विद्यमान संरचनाहरू छन्, जसले सायद त्यही दण्डहीनता र ढिलासुस्तीलाई नै मलजल गरिरहेका छन्, तिनले यस्तो संस्थागत परिवर्तनलाई सजिलै मान्लान् र?
निश्चय पनि यो सजिलो त पक्कै छैन। स्रोतले सिधै यो चुनौतीको विश्लेषण त गरेको छैन, तर संस्थागत हुन् भन्ने कामना आफैमा यो कठिन यात्राको स्वीकारोक्ति जस्तो लाग्छ मलाई। संस्थागत गर्नु भनेको अहिलेको शक्ति संरचना, सोच, अभ्यासहरूमा परिवर्तन ल्याउनु हो, जुन प्राय प्रतिरोध बिना त हुँदैन। तर स्रोतले यसको समाधान जेन जी एक्लैले गर्न सक्दैन भन्ने सङ्केत पनि गर्छ है। लेखकले अन्त्यमा देश समृद्ध बनाउन सबैको सहयोग आवश्यक रहेको कुरा पनि त उल्लेख गर्नुभएको छ।
अँ अँ त्यो पनि भन्नुभएको छ।
हो, यसले के देखाउँछ भने जेनजीको यो सकारात्मक ऊर्जा र एजेन्डा महत्त्वपूर्ण सुरुवात हो, तर यसलाई सफल पार्न, यसलाई संस्थागत गर्न समाजका अरू सबै तबका, पुस्ता, निकायहरूको सक्रिय साथ र सहयोग चाहिन्छ। यो एक्लैको यात्रा होइन, सामूहिक यात्रा हो।
त्यसो भए यो पुरै कुराकानीलाई सारमा भन्नुपर्दा यो स्रोतले नेपालको जेनजीलाई कसरी देखाएको छ त? उनीहरूको खास चरित्र, खास उद्देश्य के रहेछ?
समग्रमा हेर्दा यो स्रोतले नेपालको जेनजीलाई एउटा यस्तो पुस्ताको रूपमा देखाउँछ जो देशभित्रै बसेर देशभित्रकै समस्याहरूसँग जुझ्दै सकारात्मक परिवर्तन ल्याउन एकदमै दृढ छ। उनीहरूमा प्रशस्त ऊर्जा छ, स्पष्ट दृष्टिकोण छ अनि एउटा निश्चित एजेन्डा बोकेर अघि बढेका छन्। तर उनीहरूको यो यात्राको पृष्ठभूमि चाहिँ अलि अँध्यारो छ। विद्यमान प्रणालीगत विकृतिहरू, जस्तो कि संस्थागत भ्रष्टाचार, राजनैतिक र प्रशासनिक तहमा व्याप्त त्यो ढिलासुस्ती, दण्डहीनता अनि समग्र कुशासनप्रतिको गहिरो वितृष्णा र निराशाले भरिएको छ।
उनीहरू समस्या देखाएर मात्रै पन्छिने खालका होइनन्, बरु समाधानको हिस्सा बन्न चाहन्छन्, त्यो पनि प्रणालीभित्रै बसेर त्यसलाई सुधार्दै।
हो, अनि तपाईँले अघि भन्नुभए जस्तै उनीहरूलाई हाम्रै छोराछोरी, नाति नातिनी, भाइ बहिनी भनेर चिनाउनुले उनीहरूको यो लडाईँलाई बाहिरियाको होइन, घरभित्रकै सुधारको प्रयासको रूपमा हेर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ।
बिल्कुल। यदि हामीले यसलाई अझ फराकिलो नजरले हेऱ्यौँ भने यो केवल एउटा निश्चित उमेर समूहको कथा मात्रै होइन, बरु यो नेपालभित्रै राम्रो भविष्य र एउटा अर्थपूर्ण परिवर्तनका लागि उठेको बलियो आकांक्षाको प्रतिनिधित्व हो। यो निराशाजनक वास्तविकताप्रतिको एउटा जीवन्त र भनौँ न रचनात्मक प्रतिक्रिया हो। उनीहरू बाहिर बसेर प्रणाली भत्काउने कुरा गरिरहेका छैनन्। स्रोतले सङ्केत गरे जस्तै उनीहरू भित्रैबाट आफ्नै ठानेर प्रणालीलाई सफा गर्ने, बलियो बनाउने प्रयासमा छन्। यो आन्तरिक शुद्धिकरण र सुधारको चाहना हो।
यो निकै आशा लाग्दो तर चुनौतीपूर्ण चित्र पनि हो। अब यो छलफललाई बिट मार्न अघि श्रोताहरूलाई एउटा प्रश्नमा सोच्न छोडेर जाउँ है त। स्रोतले जेन जीको एजेन्डा संस्थागत हुनुपर्ने कामना गर्छ र उनीहरूले प्रणालीगत समस्याहरू भित्रैबाट अन्त्य गर्न खोजेको देखाउँछ। यदि यो हो भने यो सकारात्मक ऊर्जालाई साँच्चीकै संस्थागत गर्ने क्रममा उनीहरूले कस्ता खालका सामाजिक, राजनीतिक र संरचनागत अवरोधहरूको सामना गर्नुपर्ला? के हाम्रो अहिलेको सामाजिक र राजनीतिक संरचनाहरू यो नयाँ ऊर्जालाई अँगाल्न र हुर्कुन दिन तयार छन् वा कतै उनीहरूले जानेर वा नजानेरै यसलाई सीमित पार्ने वा कमजोर बनाउने प्रयास पो गर्लान् कि? खै, यो प्रश्नमा विचार गर्नु सान्दर्भिक होला जस्तो लाग्छ। आजको लागि यति नै गरौँ। यो गहिरो विमर्शमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।